गृहमन्त्रीद्वारा 28 जनाको हत्या भएको हत्याकाण्डको फाइल खोल्दै जसले उपेन्द्र यादव र पुष्पकमल दाहाल प्रचण्डसम्म जेल जान सक्छन्। बालेन रविको प्रस्तावमा डीपी अर्याललाई सभामुख बनाउने राजसभाको निर्णय। केपी ओलीलाई अदालतले दियो थप 2 दिन हिरासतमा राख्न अनुमति। रवि लामिछानेका पक्षमा दियो अदालतले आदेश। बालेन र सुदनको बैठकमै ज्ञानेन्द्र शाहीले गरे तारिफ, अब भ्रष्टहरू जेल जाने दिन आए। पक्राउ परेका ओलीको अस्पतालमै बयान लिन थालियो। राजसभाको पक्षमा उभिए सांसद महावीर पुन, राम्रो काममा मेरो पूर्ण साथ हुनेछ। बिचौलिया दीपक भट्ट विरुद्ध 10 दिन म्याद थप। गृहमन्त्री सुदन गुरुङले चर्चित र सनसनीपूर्ण फाइल खोलेका छन्, जसले उपेन्द्र यादव र पुष्पकमल दाहाल प्रचण्डसम्म जेल जान सक्छन्। विक्रमसम्म 2063 चैत 7 गते रौतहटको गौरीस्थित राइस मिल क्षेत्रमा मधेसी जनअधिकार फोरम र तत्कालीन माओवादीबीच भएको हिंसात्मक झडपमा 28 जनाको मृत्यु भएको घटनालाई गौर हत्याकाण्ड भनिन्छ। यो नेपालकै सबैभन्दा ठूलो राजनीतिक हत्याकाण्ड मानिन्छ, जसमा महिलासहित क्रूर यातना र दण्डहीनताको आरोप उठेको थियो। लामो समयसम्म राजनीतिक दाउपेचले मुद्दा ओझेलमा परे पनि हाल सर्वोच्च अदालतको परमादेश र पीडित पक्षसँग सरकारको 5 बुँदे सहमतिपछि पुनः चर्चामा आएको हो। यस लगत्तै गृहमन्त्री सुदन गुरुङले यो फाइल खोल्ने निर्णय लिइसकेका छन्। रासोपाले उपसभापति डीपी अर्याललाई सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको छ। सिंहदरबारमा बसेको रासोपा संसदीय दलको बैठकले सभामुखमा प्रस्ताव गर्ने निर्णय गरेको हो। बैठकमा सभापति रवि लामिछाने र संसदीय दलका नेता बालेन शाहले गरेको प्रस्तावलाई बैठकले अनुमोदन गरेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। प्रतिनिधि सभामा रासोपाका 182 जना सांसद छन्। यस्तै संसद सचिवालयले पनि सभामुख चयनका लागि कार्यतालिका सार्वजनिक गरेको छ। सचिवालयका अनुसार शुक्रबार दिउँसो 11 बजेदेखि 2 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकिएको छ। आइतबार बिहान 11 बजे बैठकले सभामुख चयन गर्नेछ। अदालतले रासोपाका सभापति रवि लामिछानेको पक्षमा आदेश दिएको छ। सानो पाइला बचत तथा ऋण सहकारी संस्था प्रकरणमा वारेस मार्फत मुद्दा लड्न पाउने गरी आदेश दिएको हो। पर्सा जिल्ला अदालत पुगेर उनले तारिक बुझ्दा वारेस पाउन पनि अनुरोध गरेका थिए। बिहिबार न्यायाधीश सुमन कुमार नेउपानेको इजलासले यस अनुरोधलाई स्वीकृत गर्दै आदेश जारी गरेको हो। अदालतका अनुसार लामिछानेले तारिक बुझिसकेकाले अब वारेस मार्फत मुद्दा प्रतिनिधित्व गर्न सक्नेछन् र प्रत्यक्ष रूपमा पर्सा अदालतमा उपस्थित हुन आवश्यक छैन। यो प्रकरण पर्सा जिल्लामा दर्ता भएको सानो पाइला सहकारी ठगीसँग सम्बन्धित छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध अनुसन्धानका लागि थप 2 दिन म्याद दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश पुरुषोत्तम खतिवडा छेत्रीको इजलासले उक्त आदेश गरेको हो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा प्रधानमन्त्री ओलीमाथि जाँचबुझ आयोगले ज्यान सम्बन्धी कसुरमा अनुसन्धान सिफारिस गरेको थियो। जाँचबुझ आयोगको प्रतिनिधिको आधारमा वर्तमान सरकारले उनलाई चैत 14 गते भक्तपुरको गुन्डुस्थित निवासबाट पक्राउ गरेको थियो। अस्वस्थ रहेका ओलीलाई पक्राउपछि त्रिवी शिक्षण अस्पतालमा चिकित्सकको निगरानीमा राखिएको छ।